नेपाल प्याप्सन केन्द्रीय कार्य समितिका अध्यक्ष टीकाराम पुरीज्यू। अध्यक्ष, यहाँलाई स्वागत छ रेडियो रोसीको दैनिक प्रस्तुति रोसी संवादमा।
धन्यवाद, नमस्कार।
हजुर, यो देशमा यहाँहरूको विद्यालय लगायत सामुदायिक विद्यालयहरू चैत्रको 5 गतेसम्म परीक्षा सकाउनु भनेपछिको अवस्थादेखि आजसम्म बन्दको अवस्था छ र अझै पनि कहिले खोल्ने भन्ने कुराको अनिश्चितता छँदैछ अध्यक्षज्यू, होइन? त्यसो हुँदाखेरि यो सन्दर्भमा अहिले के भइराखेको छ, वर्तमान परिवेशमा के के छ बताइदिनुहोस् न।
अब हाम्रो झन्डै करिबन 2 महिना हुन आँटेको छ, हाम्रा विद्यालयहरू बन्द छन्, होइन, करिबन भनौँ न, होइन, बन्द छन्। र अब पहिलो कुरा चाहिँ के हो भने अब 6 गतेदेखि एसईई दिन तयार भएर बसेका विद्यार्थीहरूले अब के अरे एसईई परीक्षा दिन सकेनन् र चाहिँ परीक्षा चाहिँ स्थगन भएको छ। अब अर्कोतिर भनेको के हो भने त्यो परीक्षा पनि अब तुरन्त चाहिँ सञ्चालन गर्ने परिस्थिति हामीले देखेका छैनौँ र त्यहाँ पनि अनिश्चित छ। त्यस कारणले गर्दाखेरि निजी तथा आवासीय अर्गनाइजेसन नेपाल प्याप्सनले चाहिँ यो अहिलेको विषम परिस्थितिमा अब विद्यार्थीहरूलाई यो कन्फ्युजनमा राख्नुभन्दा पनि उनीहरूलाई चाहिँ एउटा निष्कर्ष दिनुपर्छ, एउटा निर्णय दिनुपर्छ र त्यो भनेको के हो त वैज्ञानिक हुनुपर्छ, समय सापेक्ष हुनुपर्छ। त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि अहिले अब अन्तर्राष्ट्रिय रूपमा पनि मान्यता दिएको र अरूले पनि त्यो प्रयोग गरेको विधि त्यो भनेको के हो भने यसो विषम परिस्थितिमा चाहिँ ती विद्यार्थीहरूलाई विद्यालयको समुचित विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा चाहिँ राज्यले चाहिँ प्रमाणीकरण गरेर ग्रेड सिट र सर्टिफिकेट दिनुपर्छ भनेर चाहिँ प्याप्सनले भनेको छ। भने अर्कोतिर चाहिँ के हो त भन्दाखेरि अन्य क्लासहरू खास गरेर अब अन्तिम परीक्षा सञ्चालन भयो र अन्तिम परीक्षापछि अब हामीले रिजल्ट पनि गऱ्यौँ र यो रिजल्टपछि चाहिँ अब लकडाउनको कारणले अथवा यो महामारीका कारणले लकडाउन छ, त्यो लकडाउन भइसकेपछि विद्यालयहरू सञ्चालन हुन पाएका छैन। त्यस कारणले हामीले के भन्यौँ भने लामो समय भइसक्यो, अब अहिले चाहिँ के हो भने यो महामारी छ, विद्यालय जाने परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि जोसँग जे कुरा छ त्यसैलाई आधार मानेर सकिन्छ भने अब खास गरेर चाहिँ सहरी क्षेत्रमा चाहिँ के हो त भन्दाखेरि यो अनलाइन एजुकेसनलाई पनि हामीले एउटा प्रयोगको रूपमा लान सक्छौँ भनेर अनलाइन एजुकेसनका लागि हामीले चाहिँ आह्वान गरेका छौँ। अहिले अब धेरै केही विद्यालयहरूले चाहिँ अब अनलाइन एजुकेसन दिइरहेको छ, केही तयारीमा छन् र खास गरेर शिक्षकहरूले अहिले तयारी अवस्था गरिरहनु पनि भएको छ र सहरी क्षेत्रका विद्यालयहरूमा चाहिँ केही अनलाइन एजुकेसन पनि गएको छ। अब अर्कोतिर चाहिँ के छ भन्नुहुन्छ भने अहिले चाहिँ रेडियो र टेलिभिजनबाट पनि दूर शिक्षा खास गरेर जसले अनलाइन एजुकेसनमा समेट्दैन त्यसमा चाहिँ के हुन्छ भने रेडियो र टेलिभिजनलाई प्रयोग गरेर पनि हामीले शिक्षा दिन सुरु गरिसकेका छौँ र यो विषम परिस्थिति हो। अब चाहिँ हामीलाई राम्ररी के थाहा छ भने सबै अभिभावकलाई चाहिँ सँग चाहिँ यो इन्टरनेटको एक्सेस पहुँच छैन अनि सँगसँगै अर्को पनि के छैन भन्दाखेरि उहाँहरूसँग चाहिँ पहुँच छैन एउटातिर, अर्कोतिर के छ भने उहाँहरूसँग डिभाइस अथवा उपकरणहरू पनि नहुन सक्छन्। सबैसँग कम्प्युटर छैन, ल्यापटप छैन, स्मार्टफोन छैन, त्यसले गर्दाखेरि अनलाइन एजुकेसनको समस्या छ। र यसमा चाहिँ अहिले हामीले चाहिँ यो नयाँ प्रयोग हो, यसबाट हामीले के सोचेका छौँ भने वास्तवमा हामीले एउटा टेक्नोलोजीको प्रयोग गर्ने हो, सुरुवात गर्ने हो, हामी कहाँसम्म पुग्न सक्छौँ, त्यस कारणले सुरुवात चाहिँ गरौँ, यो राम्रै हुन्छ। 21औं शताब्दीमा टेक्नोलोजीलाई चाहिँ एजुकेसनसँग जोड्न, अब त्यसबाट चाहिँ हाम्रा शिक्षकहरूले पनि पठन पाठन गराउनु पर्दा उहाँहरूले पनि सिक्नु हुने भयो, त्यस्तै गरेर विद्यार्थीले पनि सिक्ने भए, अभिभावकहरूले पनि के गर्ने हुनुभयो भन्दाखेरि चाहिँ खास गरेर चाहिँ त्यो उपकरणहरू पनि जोड्ने हुनुभयो। त्यस कारणले गर्दाखेरि अन्य खर्च कटाएर भए पनि उहाँहरूले चाहिँ अब घर घरमा चाहिँ इन्टरनेट पुग्ने भयो, घर घरमा कम्प्युटर पुग्ने भयो, यसले विकासै गर्छ। तर यसको अर्थ के होइन भने अहिले लकडाउनको समयमा उहाँहरूसँग चाहिँ स्रोत पनि छैन, रुपियाँ अथवा रुपियाँ पैसा छैन। त्यसका लागि अहिले हामीले कसैलाई पनि अनिवार्य गरेका छैनौँ। यसलाई जेसँग जोसँग जे छ त्यसलाई प्रयोग गरेर चाहिँ शिक्षकसँग विद्यार्थीहरू चाहिँ जोड्युन् भन्ने मनसायले हामीले यो अभियान सुरुवात गरेका छौँ।
हजुर अध्यक्षज्यू, यहाँहरूले जुन किसिमले एसईई को परीक्षा नगराइकन विद्यार्थीहरूले ग्रेड सिट बाँड्नु पर्ने भन्ने किसिमको जुन एउटा प्रकारको माग सरकारसँग राखेर प्रेस विज्ञप्ति जारी गर्नुभएको छ, त्यो कतिको व्यवहारिक हो? बच्चाहरूले जुन किसिमले तयारी गरियो एसईई को लागि भनेर त्यसको अर्थ के रह्यो र यो यसरी यहाँहरूले मागिरहँदाखेरि अबको पछि पढ्ने र अगाडि पढेका जसले दुःख गरेर एसईई को ग्रेड सिट पाएका छन् तिनीहरूको बीच अहिलेको जुन ग्रेड सिट यहाँहरूले मागिराख्नु भएको छ त्यो सन्दर्भमा तालमेल कसरी मिल्ला, व्यावहारिकता कतिको होला, अध्यक्षज्यू बताइदिनुहोस् न।
पहिलो कुरा चाहिँ के हो भने अब अहिले विषम परिस्थिति हो। हामीले चाहिँ के भनेका छौँ भने यो एक वर्षलाई, यो अहिलेको वर्षलाई चाहिँ हामीले परीक्षा नलिउँ भनेको हो। त्यो परीक्षा नलिउँ भनेको के हो भने त्यत्तिकै सर्टिफिकेट दिने पनि होइन, किनभने विद्यालयको मूल्याङ्कन नै सबैभन्दा महत्त्वपूर्ण मूल्याङ्कन हो। किनभने कुनै पनि शिक्षकले जुन विद्यार्थीहरूलाई पढाएको छ त्यहाँभन्दा उसले जान्ने भन्दा अरूले मूल्याङ्कन गर्दैन। उसले चाहिँ समग्र विद्यार्थीको चाहिँ के गर्छ भने मूल्याङ्कन गर्न सक्छ, होइन? सर्वाङ्गीण उसको कति के छ अवस्था भन्ने कुरा चाहिँ उसले राम्ररी मूल्याङ्कन गर्न सक्छ। त्यसो भएको हुनाले चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि विद्यालयले चाहिँ के गर्नु पर्यो भन्दाखेरि उसको यथार्थ स्थिति के हो भनेर चाहिँ त्यो यथार्थ स्थितिको चाहिँ विवरण चाहिँ सरकारलाई दिनु पर्यो। त्यो यथार्थ विवरण भन्दा अथवा यथार्थ मूल्याङ्कन भन्दा ठुलो मूल्याङ्कन चाहिँ एसईई परीक्षाको पनि सेन्ट्रलाइज गरेर परीक्षा लिएर पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो अर्कातिर हामीले चाहिँ के पनि सोच्नु पर्यो भने हाम्रा शिक्षकहरू इमान्दार हुनु पर्यो, हाम्रा विद्यालयको प्रशासन, विद्यालयको प्रधानाध्यापक इमान्दार हुनु पर्यो। अब यसबाट हामीले एउटा के अवसर प्राप्त गरेका छौँ भने वास्तवमा शिक्षा क्षेत्रमा लाग्ने शिक्षाकर्मीहरू इमान्दार हुनुपर्छ, कसैप्रति चिटिङ गर्नु हुँदैन र उसको चाहिँ वास्तविक मूल्याङ्कन के हो त्यो दिनुपर्छ। त्यस कारणले यसपालि चाहिँ त्यो अवसर आएको छ। त्यसो हामीले भनेको कुरा गर्दाखेरि चाहिँ त्यो अवसर आउन सक्छ। त्यसो भएको हुनाले अब सबैजना शिक्षकहरू र त्यो विद्यालयको प्रधानाध्यापक जिम्मेवारी भएर वास्तवमा मूल्याङ्कन दिनु भने त्योभन्दा राम्रो मूल्याङ्कन, त्योभन्दा व्यावहारिक मूल्याङ्कन अरू केही पनि हुन सक्दैन। त्यसो भएको हुनाले यसपटक हामीलाई अवसर पनि छ, त्यो चाहिँ सबैभन्दा वैज्ञानिक पनि हुन सक्छ। र भोलिको दिनमा चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि भोलिको दिनमा चाहिँ खास गरेर विद्यालय तहमा चाहिँ आधारभूत तहको परीक्षा स्थानीय सरकारले अथवा स्थानीय पालिकाहरूले लिन्छन् भने अब कक्षा 10 को चाहिँ सङ्घीय सरकारले भन्दा पनि, राष्ट्रिय परीक्षा बोर्डले भन्दा पनि प्रदेशमा सरकारले लियोस्, प्रदेशको बोर्ड बन्छ, त्यो प्रदेश बोर्डले चाहिँ प्रदेशभरिको लियो, अनि त्यसपछि कक्षा 12 को चाहिँ राष्ट्रिय परीक्षा बोर्डले लियो भन्दाखेरि सबै सरकारको पनि आफ्नो एउटा चाहिँ अधिकार पनि सबैलाई बाँडफाँड हुने र शिक्षा पनि सबै सरकारसँग जोडिनु भएकोले यो चाहिँ कुरा वैज्ञानिक हुन्छ भन्ने हाम्रो मान्यता हो।
यहाँले भन्नुभयो यहाँको संस्थागत विद्यालयहरूको प्रधानाध्यापकहरू र शिक्षकहरू जिम्मेवार भएर इमान्दारिताको पूर्वक जुन किसिमको 10 कक्षामा यहाँहरूले सेन्टर जुन प्रिटेस्ट एक्जामिनेसन चलाउनु भएको छ त्यो अनुसारले नम्बर पठाउनु होला, त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ होला। तर सामुदायिक विद्यालयका प्रधानाध्यापक लगायतका शिक्षकहरूले के तपाईँले भने जस्तै गरेर इमान्दारिताको साथ नम्बरहरू पठाएर सहयोग गर्नुहुन्छ भन्ने कुरामा यहाँ विश्वस्त हुनुहुन्छ त अध्यक्षज्यू?
होइन, अब अहिले नै मैले 100% विश्वस्त होइन, तर इमान्दार भएर काम गर्नु पर्यो। किनभने हामी शिक्षा क्षेत्रमा लागेका मानिसहरूले सोच्न के पर्यो भने हामीले ढाँट्न हुँदैन, हामीले चिटिङ गर्न हुँदैन, हामी इमान्दार बन्नु पर्यो। इमान्दार बनेर इमान्दारपूर्वक आफ्नो काम गर्नु पर्यो। शिक्षामा लागेका मानिसहरूले ढाँट्ने, छल्ने, चोराउने होइन र चाहिँ उल्टो रिपोर्ट दिने काम गर्न हुँदैन। किनभने हामी त भनेको के हो भने हामीले असत्य कहिले पनि बोल्नु हुँदैन। तपाईँलाई मैले भन्नु के भने शिक्षक चाहिँ के हो भन्दाखेरि यस्तो शिक्षक भनेको यस्तो व्यक्ति हो जसले असत्य बोल्न हुँदैन, होइन? उसले जहिले सत्य बोल्नुपर्छ, उसले झुटो बोल्नु हुँदैन। किनभने झुटो कुरा चाहिँ के हो त भन्दाखेरि विद्यार्थीलाई सिकाउन हुँदैन। त्यस कारणले गर्दाखेरि शिक्षक भनेको एउटा न्यायाधीश पनि हो र उसले त्यो न्यायाधीश भइसकेपछि उसले न्याय चाहिँ आफ्नो चाहिँ उत्तरदायित्व के हो भने त्यो अन्याय कसैलाई हुन दिनु भएन। त्यस कारणले गर्दाखेरि वास्तविक कुरा गर्नु पर्यो। अब सामुदायिकका शिक्षकहरूले अथवा सामुदायिक विद्यालयका हेडमास्टरहरूले चाहिँ त्यसरी इमान्दारपूर्वक काम गर्न सकेनन् भने अब त्यसको पनि एउटा मूल्याङ्कन चाहिँ सरकारले गर्न पर्यो। अब त्यस्तालाई के गर्ने हो? म त के भन्छु भने इमान्दारपूर्वक विद्यालयले यसपटक चाहिँ इमान्दारपूर्वक आफ्नै छातीमाथि हात राखेर चाहिँ के हो त भन्दाखेरि विद्यार्थीको वास्तविक मूल्याङ्कन दिनुपर्छ।
भनेपछि यहाँ अहिलेसम्म पनि, अहिले पछिल्लो पटकको अवस्थासम्म पनि एसईई परीक्षा नगरिकन नै ग्रेड सिट बाँड्नुपर्छ भन्ने मान्यताको साथ अघि बढिराख्नु भएको छ। तर पनि यहाँको जुन सदस्य विद्यालयका प्रधानाध्यापकहरू जो हुनुहुन्छ उहाँहरू त यो कुरा मानिराखेको छैन त अध्यक्षज्यू?
होइन, उहाँहरूले नमान्ने कुरा होला। अब सबै 100% चाहिँ के हो त भन्दाखेरि मलाई लाग्छ अब सबैलाई हरेक कुराको हरेक निर्णयमा हरेक कुराहरूमा चाहिँ 100% चाहिँ उहाँहरू सहमत हुन नसक्नु हुनसक्छ, उहाँहरूको आफ्नै विचार हुन सक्नु होला होइन। तर के भने प्याप्सनले चाहिँ सोचेर के गर्यो भन्दाखेरि प्याप्सन केन्द्रीय कार्य समितिले चाहिँ यो चाहिँ वैज्ञानिक हुन्छ भन्ने कुरा हो। अब हुनुपर्ने पनि त्यही हो। मलाई के लाग्छ भने विद्यार्थी यसो गर्दाखेरि हामीले सोच्ने भनेको के हो भने विद्यार्थीमाथि अन्याय नहोस्, विद्यार्थीलाई लिङ्गरिङ नगरौँ, विद्यार्थीलाई एउटा अहिलेको यत्रो महामारीको समयमा चाहिँ एउटा ठोस कुरा दिनुपर्छ होइन भन्ने कुरा चाहिँ मैले गरे हो। अब उहाँहरूका आफ्ना कुराहरू चाहिँ चित्त नबुझ्ने कुराहरू हुन सक्छन्, उहाँहरूका विचार फरक हुन सक्छन्, ती कुराको पनि म सम्मानै गर्छु नि।
हजुर, यहाँहरूको केन्द्रीय जुन कार्य समिति रहेको छ होइन, त्यो भित्र पनि यहाँहरू दुई चारजना मात्रै कोठे बैठक गरेर यो प्रकारको विज्ञप्ति बाहिर आयो र राजनीतिक रूपमा एउटा गट्टी बनाइयो भन्ने किसिमको आरोप यहाँमाथि लागिरहेछ त अध्यक्षज्यू?
त्यो नचाहिने कुरा हो, त्यो वाहियात कुरा हो, त्यस्तो कोठे हुँदैन। तपाईँको कोठे भन्दा पनि के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई म भन्छु, पहिलो कुरा चाहिँ के हुन्छ भने सबैभन्दा ठुलो राष्ट्रिय महाधिवेशन हुन्छ, विधान हुन्छ, त्यसपछि चाहिँ नि राष्ट्रिय महाधिवेशनपछि राष्ट्रिय परिषद हुन्छ, राष्ट्रिय परिषदपछि केन्द्रीय कार्य समिति हुन्छ हाम्रो विधान अनुसार। केन्द्रीय कार्य समितिपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ सचिवालय हुन्छ, सचिवालयपछि कार्य सम्पादन कमिटी हुन्छ। अब त्यस पछाडि पनि त्यो बस्न सकेन भने अध्यक्ष हुन्छ, त्यो नै हो। अब भोलि चाहिँ चित्त बुझेन साथीहरूलाई भने ती कमिटीका बैठकहरू बस्लान्, त्योहरूमा कुरा होला, त्यहाँ छलफल होला, तर अहिलेको लागि प्याप्सन केन्द्रीय कार्य समितिको निर्णय नै त्यही हो होइन। त्यस कारणले यसलाई म यहाँ सार्वजनिक मिडियामा म बहस गर्न चाहन्न र म सङ्गठनभित्रै गर्छु आवश्यकता पर्दाखेरि। त्यस कारणले प्याप्सनको अहिलेको निर्णय यही हो।
अब यहाँको विद्यालयहरू जुन रहेका छन् संस्थागत विद्यालयहरू देशैभरि, प्याप्सनमा मात्रै नहोला, एनप्याप्सन पनि हुन सक्ला र प्याप्सन एनप्याप्सनभन्दा बाहिरको पनि हुन सक्ला विद्यालयहरू, तर ती विद्यालयहरूलाई चैत्र महिनाको शुल्क नलिउ भनिरहँदाखेरि यहाँहरू त्यसमा मौन समर्थन जनाइराख्नु भएको छ। तर विद्यालयले तलब कर्मचारीलाई जुन किसिमको सेवा सुविधा दिनुपर्ने त्यो किसिमको सेवा सुविधा कसरी दिने भन्ने बारेमा यहाँहरूले सोचिराख्नु भएको छैन नि त अध्यक्षज्यू।
किन नसोच्नु, त्यो साथीहरूको चाहिँ कुरा बेठिक हो होइन। त्यो कुरा के हो भने हामी के भन्छौँ भने नेपाल सरकारले चाहिँ राहत प्याकेज घोषणा गर्दाखेरि हामीसँग छलफल नगरिकन गर्यो। अब सामान्यतया के हो त भन्दाखेरि नेपाल सरकारले चाहिँ त्यो छलफल नगरिकन गरिसकेपछि अब उसले निर्णय गरिसकेको कुरालाई अहिले हामीले चाहिँ ठिक बेठिक भन्दा पनि अहिले चाहिँ महामारीको समयमा चाहिँ हामी चाहिँ महामारी विरुद्ध लडिरहेको समयमा यो अरू कुराहरूलाई धेरै उचालेर धेरै चाहिँ विभेद के अरे डिस्कसन गर्ने, धेरै विवाद निकाल्ने पक्षमा हामी छैनौँ। किनभने हामी एउटा जिम्मेवार नेपालको नागरिक अनि जिम्मेवार नागरिकको सँगसँगै जिम्मेवार नागरिकहरूको एउटा संस्था भएकोले जताबाट त्यतै के अरे छलफल गर्ने, बहस गर्ने कुरा हुँदैन। तर हामीले चाहिँ महत्त्वपूर्ण कुरा के भने नेपाल सरकारसँग के माग गरिरहेछौँ भन्ने कुरा हेर्नु पर्यो होइन। नेपाल सरकारसँग हामीले कसरी छलफल गरिरहेछौँ भन्ने कुरा हेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भने नेपाल सरकार निर्णय गर्यो, हामीसँग छलफल गरेन, त्यो चाहिँ नि छलफल नगरिकन गरेको हुनाले अब हामी नेपाल सरकारसँग एकपटक निर्णयबाट छलफल गर्न चाहन्छौँ। त्यो छलफल हाम्रो भनेको के हो भने अब यसरी शुल्क नलिँदाखेरि शिक्षक कर्मचारीहरूको चाहिँ तलब सुविधाको व्यवस्था कसरी गर्ने, तलब कसरी दिने, घर भाडा कसरी तिर्ने, अनि ब्याङ्कको बाट पनि ऋण लिएका छन्, त्यो ब्याङ्कको ऋण लिएको ऋण कसरी तिर्ने, त्यो त अहिले हामीले कुरा उठाइरहेको छौँ। त्यस कारणले गर्दा अभिभावकलाई राहत दिउँ, हाम्रो प्रश्न होइन राहतमा, तर कुरा के हो भने हामीले विद्यालय कसरी सञ्चालन गर्ने त्यो एउटा निष्कर्षमा जानु पर्यो। अर्को कुरा 2074 सालमा 76 सालको चैत्रमा चाहिँ के अरे फिस मिना शुल्क मिना गर्नुपर्ने आवश्यकतै थिएन होइन। किन आवश्यकता थिएन भन्दाखेरि जम्मा हाम्रो चाहिँ क्यालेन्डर अनुसार अथवा शिक्षा नियमावली अनुसार चाहिँ हामीले 180 दिन पठन पाठन गर्ने, 220 दिन चाहिँ हामीले विद्यालय परीक्षा लगायतका अन्य कुराहरूमा सञ्चालन गर्ने हो। त्यस कारणले हाम्रो भनेको के हो भने झन्डै हामीले चाहिँ 240 दिन चाहिँ हामीले हाम्रो सबै विद्यालयले पठन पाठन गराएको छ। त्यस कारणले गर्दाखेरि शुल्क चाहिँ भन्ने कुरै होइन। अनि अर्को कुरा के हो भने चैत्र महिना भनेको अन्तिम परीक्षा लिने, त्यसपछि चाहिँ अन्तिम परीक्षाको रिजल्ट तयार गर्ने, रिजल्ट चाहिँ प्रकाशन गर्ने, नयाँ भर्नाका कार्यक्रमहरू गर्ने, शिक्षकहरूका ट्रेनिङहरू दिने, अन्य शैक्षिक सत्रका कार्यक्रमहरू बनाउने, क्यालेन्डर बनाउने आदि इत्यादि कामहरू हुन्। त्यस कारणले गर्दाखेरि हामीले 2076 सालमा चाहिँ त्यो वास्तवमा छुट दिनुपर्ने अवस्था होइन। तर यसको अर्थ भनेको के हो भने सरकारले घोषणा गर्न सक्छ, तर सरकारले घोषणा गर्दाखेरि उसलाई हामीले विद्यालय सञ्चालन गर्नुपर्ने, उसले स्रोतको व्यवस्थापन गर्नुपर्छ। यो विषयमा हामी सरकारसँग निर्णय वार्ता अहिले पनि लकडाउन कारणले भएको छैन, अब निकट भविष्यमै हुन्छ।
यहाँले यसो भनिरहनु भएको छ, सरकारले चैत्र महिनाको शुल्क माग्यो भनेदेखि नजिकैको प्रहरी प्रशासन वा अन्य निकायमा खबर गर्नु भन्ने उर्दी जारी गरिराखेको छ अध्यक्षज्यू।
खबर भनेको छैन, त्यो प्रहरी लाउने भन्ने भनेको छैन अहिलेसम्म। त्यो चाहिँ कुनै पनि सर्कुलर कसैले पनि प्रमाणित गर्न सक्दैन होइन, त्यो नचाहिने कुरा हो। त्यो चाहिँ के भने नलिनु चाहिँ भनेको छ, तर प्रहरी लाउने, कारवाही गर्छु, ठोक्छु म चाहिँ खोरमा हाल्छु भनेर के अरे नेपाल सरकारले भनेको छैन। त्यो चाहिँ त्यसरी बुझ्न पनि भएन नि।
भनेपछि सकिन्छ भने लिँदाखेरि फरक परेन।
सकिन्छ भन्ने कुरा होइन, एउटा ठोस निष्कर्षमा हामी पुग्छौँ। यो सकिन्छ, जसले सक्छ ल्याऊ, नसक्ने नल्याऊ भन्ने कुरा हुँदैन होइन। एउटा नियम हुन्छ राज्यमा, एउटा सिस्टम हुन्छ, त्यो अन्तर्गत हामी बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी सरकारसँग निर्णायक छलफल गर्दैछौँ त।
हजुर, अब यो यहाँहरूको जुन विद्यालयको शिक्षक कर्मचारीहरूको अब वैशाख महिनादेखि जुन नयाँ शैक्षिक सत्र सुरु भयो अध्यक्षज्यू होइन, अब विद्यालय सुरु भएको छैन होइन, त्यसो हुँदाखेरि यो तलब भत्ताहरू अब उहाँहरूले पाउने नपाउने त्यो सम्बन्धमा के हुन्छ, अब के गर्छ निर्णय प्याप्सनले, के किसिमको कस्तो किसिमको चाहिँ जानकारीहरू आउँछ, के छ?
हामी यो विषयमा छलफल गर्छौँ। हाम्रो कुरा भनेको के हो भने अभिभावकबाट शुल्क लिन सकियो, आम्दानी त्यही हो, तलब सुविधा रहने भए। अब अभिभावकबाट शिक्षक अभिभावकबाट चाहिँ शुल्क लिन सक्ने भइयो भने सरकारले स्रोत दिनु पर्यो, होइन भने त नो पेमा जानुपर्छ। त्यसो गर्दा पनि शिक्षक कर्मचारीमाथि अन्याय हुन्छ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि हामीले सरकारसँग छलफल गर्ने कुरा के हो भने हाम्रो विद्यालयको भनेको 12 महिना चलाउने हो, 12 महिनाको शुल्क लिने हो। त्यसका लागि मैले अघि भने जस्ता चाहिँ शिक्षण दिन र कार्य दिन पुर्याउने हो, त्यसो त्यो गर्नुपर्छ। अब त्यो गरेर चाहिँ हामीले गर्न चाहन्छौँ होइन, त्यो सरकारसँग हामी छलफल गर्दैछौँ।
अब यहाँहरूको नयाँ भर्ना भयो होइन अध्यक्षज्यू, त्यसपछि अनलाइन कक्षाहरूको कुराहरू धेरै आइराखेको छ, त्यो सम्बन्धमा चाहिँ के हुँदैछ, कस्तो हुन्छ बताइदिनुहोस् न।
अब भर्ना त अब लकडाउन नसकिकन भर्नाको कुरा भएन होइन।
हजुर,
पहिलो कुरा त लकडाउन सकिन पर्यो। अब चाहिँ यो अहिले त मानिसहरूको चाहिँ अब अभिभावकहरू घरबाट, बालबच्चाहरू घरबाट निक्लिने परिस्थिति छैन। अब अहिले भर्ना भन्ने कुरा गर्न पनि हुँदैन। यो बेलामा भर्ना गर्ने चाहिँ अभिभावकसँग चाहिँ स्रोत पनि छैन होइन। सबै हामी लकडाउनमा छौँ होइन, 45-46 दिन भइसक्यो। मानिसहरूसँग खाने सामग्रीहरू छैन, मानिसको जीवन निर्वाह गर्ने हातमुख जोड्ने समस्या परिरहेको सन्दर्भमा अहिले आजको भोलि भर्ना भन्ने कुरा हुँदैन। पहिलो लकडाउन खुलोस्, जनजीवन सामान्य हुँदै जान्छ, त्यसपछि भर्नाको कुरा आउँछ।
कति ठुला भन्ने विद्यालयहरूले म्यासेजहरू पठाएर शुल्क तिर्न आउनुहोस्, भर्ना गर्न आउनुहोस्, ब्याङ्कमा डिपोजिट गरिदिनुहोस् भनेर चाहिँ खबर गरिराखेको कुराहरू बाहिर आइराखेको छ अध्यक्षज्यू, यो सम्बन्धमा यहाँलाई जानकारी छ कि छैन? र अर्को कुरा
मैले पनि पत्ता लगाएँ, अहिले त के छ भने जस्तो आर्मी स्कुल, प्रहरी स्कुल अनि मिसनरी स्कुलहरूले गरेका छन् यो विषय। त्यस कारणले गर्दाखेरि के भने आर्मीको स्कुलले गरेका छ, प्रहरीको स्कुलले गरेका छ भनेपछि यो त सरकारी विद्यालयले नै गरिरहेका छन्। मिसनरी विद्यार्थी के अरे विदेशबाट आएका विद्यार्थी के अरे विदेशबाट मिसनको रूपमा आएका के अरे सञ्चालन भएका विद्यालयले गरेका छन्। त्यस कारणले गर्दाखेरि यो प्याप्सनले जान्ने भन्दा पनि यो नेपाल सरकारले जान्ने हो। नेपाल सरकारले चाहिँ कमजोरी गरिरहेको छ यहाँ, उसले चाहिँ अनुगमन निरीक्षण गर्न सकेका छैन, किनभने आर्मी हाम्रो सदस्य हुँदैन, आर्मी स्कुल पनि हुँदैन, प्रहरी स्कुल पनि हुँदैन, मिसनरी स्कुलहरू पनि प्याप्सन ज्ञान प्याप्सनमा पर्दैन। त्यसो भएको हुनाले हामी त प्रश्न गर्न चाहन्छौँ सरकारलाई, किन त्यस्ता स्कुललाई छुट दिएको हो र उसले चाहिँ कन्ट्रोलमा ल्याउनु पर्यो नि त। त्यस कारणले गर्दाखेरि त्यो कुरा त सरकारसँगै प्रति प्रश्न छ मेरो।
हजुर, यहाँहरूको जुन सदस्य रहेको विद्यालयहरूले, कति विद्यालयहरूले अनलाइन कक्षाहरू चलाइराखेको छ, यो कक्षाहरू चलाउन पाइराख्ने हो या बन्द गर्नुपर्ने हो अध्यक्षज्यू? अथवा यो अनलाइन कक्षाहरू चलाइरहँदाखेरि शुल्कहरू लिने नलिने अथवा कि कर्मचारी जो शिक्षकहरू जो हुनुहुन्छ अनलाइनमा सहभागी भएर कक्षाहरू लिइराख्नु भएको छ उहाँहरूले तलब पाउने नपाउने के छ व्यवस्था?
होइन, अब यस्तो हो, अब अनलाइनमा चाहिँ क्लास चलाइरहेको छ, अहिले पैसा ल्याऊ भन्ने कुरा अहिले हुँदैन। मैले अघि भनिसकेँ, अहिले शुल्क लिने बेला होइन। पहिलो कुरा जनजीवन सामान्य होस्, त्यसपछि शुल्कका कुरा अभिभावकसँग बसेर छलफल गरेर हुन्छ अथवा नेपाल सरकारसँग बसेर छलफल गर्ने हुन्छ कहिलेदेखि लिने भन्ने कुरा। अब तलब सुविधाका कुरामा पनि अहिले हामीले गर्ने काम चाहिँ गरौँ, पछि अरू छलफल गरौँ। पहिले हामी चाहिँ यो महामारीबाट यसलाई पार लगाउँ, लकडाउन सकौँ, जनजीवन सामान्य होस्, अनि बसेर छलफल गरेर हामी सबै कुरामा पुग्छौँ।
भनेपछि जुन व्यवस्था छ, अवस्था छ होइन, त्यो सामान्य भइसकेपछि यहाँहरूको सुर भनेको चाहिँ वैशाखदेखि नै शुल्क लिने।
होइन, मैले भने नि शुल्क भन्ने कुरा के हुन्छ भने समय सापेक्ष हुनुपर्छ। अब अवस्था अनुसार पनि हुन्छ, छलफल गर्छौँ सरकारवालाहरूसँग, पहिले लकडाउन खुलोस् अनि मात्रै कहिलेदेखि लिने के गर्ने भन्ने कुरा हुन्छ।
अनि शुल्क नलिने अवस्था आयो भनेदेखि कर्मचारीहरूलाई चाहिँ के गर्ने त अध्यक्षज्यू?
त्यो पनि बसेरै छलफल हुन्छ नि। अब कसले कतिसम्म गर्ने हो, अब सबै क्षेत्र, अब उद्योगका निजी क्षेत्रको सबैको समस्या हो नि। अहिले उद्योग व्यवसायहरूको पनि उद्योग वाणिज्य महासङ्घले पनि त्यो भनिरहेको छ, अरू अरू चाहिँ उद्योग के अरे निजी क्षेत्रको पनि कुरा हो। त्यस कारणले गर्दाखेरि अब काम भएन, आर्थिक कारोबार भएन, आम्दानी भएन भने अब त्यो अवस्थामा विशेष निर्णय गर्नुपर्ने हुन्छ, त्यो सरकारवालाहरूसँग बसेर हुन्छ।
होइन, जस्तै होटलहरूले 6 महिनाको लागि बन्द गर्ने भनेर 12.5% चाहिँ तलब दिने भन्ने घोषणा गर्यो। त्यसरी नै यहाँहरूले पनि त्यो एक प्रकारको यसरी विद्यालय बन्द भयो भनेदेखि यसरी चाहिँ गर्ने भनेर एउटा मार्गनिर्देश त गर्नुपर्ने होइन र यहाँहरूको सङ्गठनबाट?
होइन, अहिले बेलै भएको छैन। पहिले लकडाउन खुलोस् अनि त्यसपछि के गर्छौँ अनि गर्छौँ नि।
भनेपछि लकडाउन
उद्योग वाणिज्य महासङ्घले गर्यो, हामीले पनि गरिहाल्नुपर्छ भन्ने छ र।
हजुर, अब लकडाउन खुल्ने चाहिँ कहिले होला त? तपाईँले अनुमान के लगाउनु भएको छ?
लकडाउन पनि भन्न कसरी सकिन्छ? म त अहिले भन्छु, अमेरिकन प्रेसिडेन्टले पनि भन्न सक्नुहुन्न, भारतका प्रधानमन्त्रीले पनि भन्न सक्नुहुन्न, नेपालका प्रधानमन्त्रीले पनि भन्न सक्नुहुन्न। यो महामारीको रूप चाहिँ कहिलेदेखि जान्छ, कसो जान्छ भनेर कसैले भन्न सक्दैन। पहिले 4 गतेसम्मको परिस्थिति हेरौँ, 4 गतेसम्मको परिस्थिति नियन्त्रण जाँदै गयो भने 5-6 गतेदेखि फेरि चाहिँ लकडाउन खुल्ला, त्योभन्दा बढी बढ्यो भने बढ्दै जाला। अब हेरौँ कहिलेसम्म हुन्छ। अब यो त अनुमान गरेर भन्नै सकिँदैन।
अब यो जुन किसिमको लकडाउन छ अध्यक्षज्यू, त्यसको कारणले विद्यालयमा एक प्रकारको आर्थिक क्षति त भइ नै राखेको छ होइन? यसको लागि अब यसको यो आर्थिक क्षतिबाट निकासको लागि अब बैंक अथवा वित्तीय संस्था जहाँ जहाँबाट जुन किसिमको ऋणहरू लिएका छन् ती विद्यालयहरूले, त्यो सम्बन्धमा यहाँहरूले कस्तो किसिमले समन्वय गर्नुहुन्छ? ती विद्यालयहरूलाई कसरी चाहिँ आर्थिक सङ्कटबाट यहाँहरूले मुक्त गराउने योजना बनाइराख्नु भएको छ त?
अब हामीले पहिलो कुरा ब्याङ्कको ब्याज घटाइन आएका छौँ सरकारसँग, होइन?
हजुर।
अब पहिलो कुरा, दोस्रो कुरा त्यो के अरे ब्रिज ग्याप लोनको पनि व्यवस्था हुनु पर्यो भनेका छौँ। 6 महिनाको चाहिँ विद्यालय सञ्चालन हुने किसिमले ब्रिज ग्याप लोनको व्यवस्था गरिदियोस् भनेका छौँ, त्यो पनि 2%मा, होइन?
हजुर।
अब यी कुराहरू हुन सके भन्दाखेरि के हुन्छ भने विद्यालयलाई सजिलो हुन्छ। यी चाहिँ हामीले नेपाल सरकारसँग रात मागेका छौँ। अब हेरौँ के हुँदै जान्छ।
अब यसो भन्छ नि त यहाँको सदस्य विद्यालयको जुन साथीहरू हुनुहुन्छ उहाँहरूले यहाँहरूले माग चाहिँ थुप्रै राख्नुहुन्छ, तर माग परिपूर्ति भयो पुरा भयो भएन भन्नेतर्फ चाहिँ के ध्यान दिनुहुन्न भन्ने किसिमको यहाँहरूलाई गुनासो आरोपहरू लगाइराखेको छ त अध्यक्षज्यू।
अब यसो यो सबैले विद्यालय चाहिँ के हुन्छ भने प्याप्सनले चाहिँ सबैका विद्यालय सञ्चालन गरिदिनु पनि सक्दैन, होइन? विद्यालय विभिन्न भेराइटीका छन्। अब समस्याहरू मेरा समस्या मेरो विद्यालयको मैसँग छन्, अरूको हामीले कमन कुरा हेर्ने हो क्या।
हजुर।
कसैका विद्यार्थी चाहिँ नजालान्, रित्तै होला, कसैकामा आवश्यकताभन्दा बढी पनि जालान्, त्यो समय परिस्थितिले त त्यस्तै हो।
त्यसो हो भने यहाँहरूले यति धेरै
नीतिगत रूपमा हेर्ने हो, समग्र सुन्नु, नीतिगत रूपमा हेर्ने हो के अरे सङ्गठनले भनेको। त्यस कारणले हरेक कुराको जवाफदेही सङ्गठन हुँदैन, सङ्गठनले भनेको नीतिगत कुराको जवाफदेही हुने हो, अरू कुरामा हुन सक्दैन।
भनेपछि यहाँहरूले प्याप्सनमा यति धेरै विद्यालयको सदस्य छन् भनेर देखाउनको लागि साना ठुला कुनै पनि गाउँ सहर कतैको पनि नभनिकन विद्यालयहरू चाहिँ यहाँहरूले सदस्य बनाउने, अनि अहिले आएर चाहिँ तपाईँको मर्ने मर्दै गर्छन्, बाँच्दै बाँच्दै गर्छन्, चलाउनेले चलाउँदै गर्छन्, बन्द हुने बन्द गर्दै गर्छन् भन्न मिल्छ त अध्यक्षज्यू?
त्यसो भनेकै होइन नि मैले।
अनि
मैले के भनेको भने हामीले नीतिगत कुरा प्याप्सन हेर्छ, नीतिगत खास गरेर राज्यले बनाउने नीतिगत कुरा समेट्ने गरी हेर्ने हो र त्यो कुरा गर्ने हो।
कस्तो हो यहाँहरूको नीतिगत
यो मर्ने मर बाँचे बाँचे मैले भनेकै छैन नि।
नीतिगत भन्नाले के हो, प्रश्न पारिदिनुहोस् न।
नीतिगत यही हो, यहाँले सोध्नुभयो नि अहिले, जस्तो अब शुल्क के गर्ने, कसो गर्ने, लिने कि नलिने भनेको कुरा सबैलाई भयो नि, सबैलाई लागु हुने कुरा चाहिँ सोध्ने हो, हामीले गर्ने हो। अम्ब्रेला अर्गनाइजेसनले साना मझौला ठुला सबैलाई नीतिगत रूपमा समान हुने किसिमको निर्णय गर्ने हो। त्यस्तो पोलिसी मेकाउन, के अरे पोलिसी मेकिङको लागि हामीले पहल गर्ने हो, होइन?
हजुर।
अब त्यस कारणले गर्दाखेरि अब ऐन कानुन नियम यस्ता क्राइसिस परेका बेलामा कसरी विद्यालय समग्र सबै बाँच्न सक्छन् भन्ने गर्ने हो। तर अब कुनै विद्यालयमा चाहिँ अब विद्यार्थी छैनन् भन्ने प्याप्सनले खोजिदिने कुरा त भएन।
हजुर।
कुनै विद्यालयमा बढी छन् भन्ने त्यहाँ घटाउने कुरा भएन, होइन?
अध्यक्षजी, हामी अन्ततिर आइपुगिसकेका छौँ होइन? यहाँहरूको विद्यालय अब सरसर्ती हेर्दाखेरि जनजीवन सामान्य भएर लकडाउन खुल्दा पनि लगभग 5 महिना जति बन्द हुने स्थिति देखिन्छ होइन? 5-6 महिना नै बन्द हुने स्थिति देखिन्छ यो शैक्षिक सत्रमा मात्रै। त्यसो हुँदाखेरि अबको दिनमा प्याप्सन कसरी अगाडि बढ्ला र सदस्य विद्यालयहरूको विभिन्न प्रकारको समस्याहरूलाई कसरी समाधान गर्नेतर्फ यहाँहरूले सोचिराख्नु भएको छ, बताइदिनुहोस् न।
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले तपाईँले भनेअनुसार विद्यार्थीहरू आर्थिक रूपमा धराशायी हुन्छन् भन्ने त्यो लामो समय भयो भने स्वाभाविक रूपमा धराशायी हुन्छन्। त्यो धराशायी भएको समयमा सबैभन्दा पहिला कुरा अरू समयमा हामीले नेपाल सरकारलाई चाहिँ आम्दानी गरेर हामीले कर तिरेकै छौँ, होइन? नेपाल सरकारको चाहिँ ठुलो चाहिँ धनराशि जोगाइदिएका छौँ। अब करिबन 2 लाख जति शिक्षक कर्मचारीलाई हामीले चाहिँ रोजगारी दिएका छौँ। अब योगदान पुर्याएकै हो, गुणस्तरीय शिक्षा दिएकै हो। त्यस कारणले गर्दाखेरि अहिले विशेष परिस्थितिमा लामो समयसम्म गयो भने अब राज्यले हामीलाई संरक्षण गर्नुपर्छ र राज्यले चाहिँ अब हाम्रा विद्यालयलाई आर्थिक धराशायी हुने कुराबाट राज्यले चाहिँ हामीलाई जोगाउनुपर्छ। त्यो राज्यको दायित्व हो र अहिले राज्यले अप्ठ्यारो परेको बेलामा हामीले जोगाउने काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले अघि भने खास गरेर चाहिँ अब चाहिँ ब्याङ्कबाट ऋण लिएका छन् भने ब्याङ्कको ब्याज चाहिँ घटाइदिनु पर्यो, इन्ट्रेस्ट घटाइदिनु पर्यो। अर्को कुरा चाहिँ ब्रिज ग्याप लोनको व्यवस्था गरिदिनु पर्यो। त्यो पनि कोलाटरल नलिकन विद्यालयको चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो ट्रान्जेक्सन अनुसारको 6 महिनाको लागि चाहिँ त्यो व्यवस्था सरकारले गरिदिनु पर्यो, होइन? र सस्तो ब्याज दरमा त्यो पनि 2% माथि 2 वर्षका लागि, होइन? अनि अर्को चाहिँ ऋण लिइरहेका स्कुलहरू छन् भने त्यसको चाहिँ रिस्ट्रक्चरिङ गर्नु पर्यो ऋणमा, ती कुराहरू गरिदिनु पर्यो। र अर्को चाहिँ के हो भने घर बहालका लागि पनि के गरिदिनु पर्यो भन्दाखेरि अब घरबेटीलाई पनि एउटा विन विनको सिचुएसन हुने गरी घरबेटी र स्कुलको बिचमा समन्वय गरेर दुवैतर्फ बाँच्ने गरी गर्नु पर्यो। अर्को चाहिँ के छ भने शिक्षक कर्मचारीहरूको पनि खाइपाई आएको कुरा विद्यालय अभिभावकको बिचमा पनि त्रिपक्षीय रूपमा चाहिँ सबैले विन विन हुने किसिमको परिस्थिति सिर्जना गरेर सबैजना बाँच्न सकिने किसिमको परिस्थिति तयार गर्नुपर्छ।
हजुर, अन्त्यमा रेडियो रोसी सुनिराख्नुभएको आम श्रोताहरूलाई अनि शिक्षा प्रेमी जनसमुदाय लगायत सम्पूर्ण अभिभावक विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
अब विशेष गरेर अब अहिले हामी कोरोनाको ठुलो महामारीको बिचमा लडाइँ गरिरहेका छौँ महामारीसँग। त्यस कारणले गर्दा सबैभन्दा पहिलो कुरो त हामी सुरक्षित रहौँ, स्वस्थ रहौँ, घरमै रहौँ भन्ने कुरा हो। त्यस पछाडि अर्को कुरा म के पनि अनुरोध गर्न चाहन्छु भने अहिले हामीले अनलाइन शिक्षाका कुराहरू अगाडि बढाएका छौँ। यो समय परिस्थिति अनुसार चाहिँ हामीले पाइलट प्रोजेक्टको रूपमा मात्रै अगाडि बढाएका हौँ। जब विद्यालय चाहिँ सञ्चालन हुने अवस्था आउँछ त्यसपछि हामी फेरि सुरुदेखि नै सबै कोर्सहरू हामी सुरुवात गर्न चाहन्छौँ। र अर्को कुरा भनेको के भने सम्पूर्ण सदस्य विद्यालय साथीहरूले विचलित हुनु भएन, सबैका समस्याहरू उस्तै उस्तै छन्। त्यस कारणले गर्दाखेरि निजी तथा आवासीय विद्यालय प्याप्सन सबैको अभिभावक हो, सबैलाई बाँच्ने किसिमको परिस्थिति तयार गर्नका लागि राज्यसँग चाहिँ हामीले समन्वय गरेर अगाडि बढिरहेका छौँ। अब भोलिका दिनमा अगाडि बढ्छौँ, राज्यले हाम्रा कुरा सुन्नुपर्छ। अब अर्को कुरा शिक्षक कर्मचारीहरू, अभिभावकज्यूहरू हामी सबैले बाँच्न सक्ने परिस्थिति सिर्जना गर्नुपर्छ। हामी सबै बसेर छलफल गरेर अगाडि बढ्ने परिस्थिति हामी तयार गर्छौँ। त्यस कारणले हामी सबैजना विचलित नभइकन सबैले आफ्नो आफ्नो क्षेत्रबाट यो महामारी विरुद्ध हामी लड्छौँ र अन्तिममा चाहिँ तपाईँ हामी सबैजना चाहिँ बाँच्ने किसिमको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनाएर जब जीवन सामान्य हुन्छ हामी अगाडि बढ्न चाहन्छौँ। हामी कोही पनि विचलित नहौँ भन्ने कुरा नै म राख्न चाहन्छु।
हुन्छ अध्यक्षजी, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, यहाँलाई पनि धन्यवाद। हवस्, नमस्कार।
भर्खरै टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन केन्द्रीय कार्य समितिका अध्यक्ष टिकाराम पुरीज्यू। हामीले समसामयिक विषयवस्तुमा कुराकानी गऱ्यौँ, शिक्षाको अवस्था के कस्तो हुँदैछ र कसरी अगाडि बढ्छ त अबको दिनमा, विशेष गरेर संस्थागत विद्यालयको अवस्था के कस्तो रहला भन्ने सम्बन्धमा कुराकानी गऱ्यौँ राष्ट्रिय अध्यक्षज्यूसँग। यी र यस्तै विषयवस्तु यहाँहरू माझ राख्दै आजको रोसी संवादबाट प्राविधिक पक्षमा साथ दिनुहुने शोभाजीको साथमा म महेन्द्र पनि आज्ञा चाहन्छु। हस्त नमस्ते, रेडियो रोसी सुन्दै गर्नुहोला।